जनै पूर्णिमा भनिन्छ, जुन राखीको दिन भनिन्छ, त्यो दिन मैले आफैले मन्तर्छु होइन।
ए ओहो, नामै नेपाली काँक्रो हेर्नु थिएन नि त यो गिदी र जिब्रो अहिले राख्नु भयो।
नेपाली काँक्रो ल तपाईँले।
हेलो एभ्रिवान, नमस्ते and welcome to my channel. अनि आज चाहिँ हामी नेपाली स्टोरमा जाँदैछौँ जुन चाहिँ लिस्बोनमा रहेको छ। अनि त्यहाँ चाहिँ के के सामानहरू पाइन्छ, नेपाली सामान के के पाइन्छ भनेर चाहिँ आजको यो भिडियोमा म राख्ने नै छु। हामीसँग जोडिराख्नुहोला। र म रेडी भइसकेँ र मेरो हस्बेन्ड पनि रेडी अवस्थामा। हेलो बुढा, रेडी हुनुहुन्छ नि? अब हामी चाहिँ लिस्बन जाँदैछौँ होइन। आज चाहिँ हामी सेम सेम भएको अवस्था है बुढा। आज म तपाईहरुलाई लिएर जाँदैछु नेपाली फुड स्टोर, जुन स्टोर चाहिँ यो लिस्बोनको सबैभन्दा पुरानो र पहिलो भन्दा केही फरक नपर्ला। यो चाहिँ नेपाली फुड स्टोर हो जसको नाम रहेको छ दर्शन नेपाली स्टोर। यो दर्शन नेपाली स्टोरले एसियनको मात्र नभइकन पोर्तुगिजहरूको पनि मन जित्न सफल भएको छ। विशेषतः नेपाली र इन्डियन समुदायलाई लक्षित गरी नेपालमा बनेका टिपिकल टिपिकल खाद्यान्न सामग्रीदेखि लिएर पूजापाठसम्मका सम्पूर्ण सामग्रीहरू यहाँ थोक तथा खुद्रामा बिक्री वितरण गर्दै आइरहेको छ। यस दर्शन नेपाली स्टोरले पोर्तुगलको विभिन्न सहरहरूमा आफ्नो ब्रान्चहरू खोलेर सेवा दिँदै आइरहेको छ। यस दर्शन नेपालले खाद्यान्नको व्यापारमा मात्र होइन, आफूलाई कृषि, होटल तथा रेस्टुरेन्ट व्यवसायमा पनि संलग्न गराइसकेको छ, जसको बारेमा हामी पछि अर्को भिडियोमा कुरा गर्ने नै छौँ। दर्शन नेपाल एउटा किराना पसलदेखि लिएर अहिले एउटा ब्रान्डको रूपमा चिनिन सफल भएको छ। यस स्टोरको सञ्चालक हुनुहुन्छ एक कुशल अनि सफल व्यापारी तथा समाजसेवी सूर्य हमालजी र मलाई स्टोर घुमाउँदै हुनुहुन्छ यसै स्टोरका कर्मचारी महेश प्रसाद भण्डारीज्यू।
नमस्ते, मेरो नाम महेश प्रसाद भण्डारी, म यहाँ कार्यरत छु दर्शन नेपालमा विगत 3 वर्षदेखि होइन। म यो दर्शन नेपालको इलावा म पार्ट टाइमको रूपमा पूजापाठ पनि गर्दछु, पण्डित पनि हुँ, संस्कृतमा मास्टर्स गरेको छु, आचार्य नव्य व्याकरण विषयमा आचार्य गरेको छु नेपाल संस्कृत विश्वविद्यालयबाट। अब अहिले चाहिँ म यहाँ कार्यरत छु। यहाँ तपाईँहरूले नेपाली टिपिकल सामानदेखि लिएर एसियन प्रोडक्ट्स, नेपाल, इन्डिया, तपाईँको श्रीलङ्का, पाकिस्तान सबै ठाउँको टिपिकल टिपिकल सामानहरू पनि पाउन सक्नुहुन्छ। जस्तै तपाईँले हर्बल आइटमहरू पनि पाउन सक्नुहुन्छ, जस्तै हाम्रो हिन्दू धर्मसँग सम्बन्धित पूजाको सामानहरू, पूजामा आवश्यक पर्ने सम्पूर्ण सामानहरू पनि यहाँ उपलब्ध छ। जस्तै गौमूत्र पनि उपलब्ध छ, हेर्न सक्नुहुन्छ हजुरले।
ओहो, गौमूत्र पनि हो?
हजुर, गौमूत्र पनि उपलब्ध छ यहाँ।
ए
त्यस्तै गङ्गाजल छ, गङ्गाजल अहिले तत्कालको लागि सकिएको छ।
धेरै राम्रो।
त्यस्तै त्रिमूर्ति भस्म छ होइन। अनि हाम्रो मन्त्रेको वैदिक विधिद्वारा,
हजुर, यहाँ दाइले चाहिँ मलाई आज स्टोर घुमाउँदै हुनुहुन्छ सबै।
वैदिक मन्त्रद्वारा अभिमन्त्रित गरिएको वैदिक जनाई पनि छ, संस्कारित जनाई।
ए अब त हाम्रो जनै पूर्णिमा नि आउँदैछ नि होइन?
यो प्रत्येक हजुर प्रत्येक जनाई पूर्णिमामा यो जनाई मन्त्रिन्छ, अभिमन्त्रित गरिन्छ। यो ऋषि तर्पणीको दिन जनाई पूर्णिमा भनिन्छ, जुन राखीको दिन भनिन्छ, त्यो दिन मैले आफैले मन्त्र्छु होइन। म पहिला गुरुकुलदेखि नै यस्तो पूजा पाठ सम्बन्धी, यस्तो मन्त्रने कामहरू सम्बन्धी गर्दै आएको भएको भएर मैले आफैले मन्त्र्छु।
ए
त्यो भएर यदि कसैलाई चाहिएको छ, आवश्यक छ भने आउन सक्नुहुन्छ, ढुक्क भएर मन्तरिएको अभिमन्त्रित जनाई लिएर जान सक्नुहुन्छ है। त्यस्तै गरी अबिर केसरीहरू छ, पिताम्बरहरू छ, चन्दनको दाउरा छ हेर्नुहोस् है। अनि हवन गर्ने सामग्री, हवनको धुलो छ, अनि खादाहरू, नेपाली टोपी, ढाका टोपी हजुर है।
सबै कुरा पाइन्छ यहाँ हेर्नुहोस्।
हेर्नुहोस्, चट्ट चटिक्क नेपाली पहिरन लगाएर होइन,
अनि कति राम्रो देखिनु हो।
नेपाली टोपी लगाएर टक्क नेपाली पहिरन गर्नको लागि होइन। त्यस्तै गरी हजुरले अब रामनामी च्यादरदेखि लिएर होइन, यो धार्मिक कार्यको लागि तपाईँले ओमको टी सर्टहरू होइन, अहिले यो निकै फेमस छ ओमको टी सर्ट।
हजुर,
त्यस्तै गरी धोती अनि कपडाका उहरू, ध्वजाका कपडाहरू, यिनीहरू सबै हामी बेच्दछौँ। त्यस्तै गरी तपाईँलाई यदि साडीहरू चाहिएको छ, कश्मीरी साडी, सुतीका साडीहरू, यो पनि हामीले अहिले उपलब्ध गराउँदैछौँ।
ल हेर्नुहोस् है,
तत्कालको लागि थोरै छ भने अब क्रमशः जति माग बढ्दै जान्छ त्यो अनुसार जे जे सामान, सबै कुरा सम्पूर्ण सामान उपलब्ध हुने, उपलब्ध सुनदेखि नुनसम्म जस्तै नेपालतिर चलन छ नि भाटभटेनी जस्तो, त्यस्तै गराउन खोजेका छौँ हामीले।
सुनदेखि नुनसम्म होइन दाइ? हो नि। हजुर,
कस्टमरको चाहना के छ, कस्टमरको चाहनालाई मध्यनजर गर्दै सबै सामान आपूर्ति गर्ने प्रयासमा छौँ। हजुरहरूको साथ र सेवाको आशा छ होइन।
यहाँ सबै अब यो धुपहरू रहेको छ, नेपालको धुप पनि रहेको छ, सबै जस्तो खोज्यो त्यस्तै होइन है।
हजुर हजुर, पूजा सामग्रीको प्याकेट सेट पनि छ, हेर्न सक्नुहुन्छ है।
लक्ष्मी पूजाको सामग्री सेट, गणेशको, सबै।
हजुर, गणेश पूजा, गणेश चतुर्थीको लागि, त्यस्तै गरी तपाईँको न्वारनको लागि न्वारन पूजा सामग्रीको सेट, रुद्राभिषेक गर्नको लागि पर्दैन।
ल हेर्नुहोस्। अनि त अब छुट्टा छुट्टै लिनै परेन, एउटै सेटमा आउने भयो, सजिलो पनि हुने भयो।
हजुर, सजिलो आइटमहरू छ होइन। अब नेपाली प्राउन हेर्नुहोस्, तामा।
यो चाहिँ बेसन, ब्राउन, तामा, यो सबै हामीसँग उपलब्ध छ यहाँ।
ल हेर्नुहोस्, यो श्रीलङ्कन ब्रान्ड हो, हाम्रो टिपिकल श्रीलङ्कन ब्रान्ड।
कुन चाहिँ?
यो आइटिएस कोलम्बो भन्ने यो श्रीलङ्काको मार्का हो।
यो चाहिँ हजुर।
श्रीलङ्कन ब्रान्डहरू हामीले बेचेका छौँ।
ल हेर्नुहोस् यहाँ,
यो फेरि बङ्गलादेशी ब्रान्ड भयो। अब यो नेपाली अचारको परिकार हेर्नुहोस्, यसरी आमाको अचार टक्क
ल अचारको भेराइटी। यो आमाको अचार एकदम फेमस छ यो आमाको अचार, किनकि हामीले
आमाले बनाएर पठाउनु भएको, नेपालबाट हामी सबैको आमा, नेपालको आमाले बनाएर पठाउनु भएको है, नेपाली आमाको हातबाट बनेको।
हो, किनकि यो टिमुरको छोप चाहिँ बेसरी स्वादिलो छ है, हामीले युज पनि गरेको थियौँ लास्ट टाइम।
टिमुरको छोप पनि छ, गुन्द्रुकको अचार पनि छ। यस्तै गरी हामीसित छोइला पनि छ, हेर्नुहोस् है, छोइला, नेपाली छोइलाको टेस्ट लिन मन छ भने छोइला छोप भनेर अचारको रूपमा आएको छ।
ओहो,
यो पनि ट्राई गर्न सक्नुहुन्छ हजुरहरूले।
नेपाली आइटम। यो चाहिँ टिमुरको छोप, यो हामीले युज गरेको थियौँ।
टिम्बुर अर्को मार्कामा पनि छ, निमु मार्कामा पनि छ, दुइटै राम्रो छ।
हजुर, यो दुइटै राम्रो छ एकदम।
त्यस्तै गरी ग्रिन चिल्ली अझ अहिलेको बेस्ट छ, टक्क पिरो खानेलाई।
अनि यो सबै अचारको आइटम।
त्यस्तै गरी कोदोको पिठो, फापरको पिठो,
कुन थरीको अचार चाहियो ल हेर्नुहोस् यहाँ अचार चाहिँ बाफ्रे।
आर्को मिक्सदेखि लिएर त्यस्तै गरी हेर्नुहोस्, नेपालबाटै आयातित गरेकै आइटिएस काठमाडौँ ब्रान्ड, यो काठमाडौँमा नै ऊ हुन्छ, यो प्याकिङ हुन्छ।
अनि यहाँ हामीसँगै
यो बकविट फ्लोर फापरको पिठो, त्यस्तै गरी कोदोको पिठो, नेपाली ब्रान्ड नै
हजुर कोदोको पिठो
फापरको पिठो। अनि व्रतहरूमा बसेको बेलामा खानको लागि साबुदानाहरू, सुजीहरू,
मैले यहीँबाट लिएको है लास्ट टाइम, साबुदाना चाहिँ त्यो खिरमा बनाएको।
साबुदाना सुजीहरू।
हजुर, अनि हामीले ढेँडो पनि खाइएको थियो यहीँको पिठो होला नि।
ल हेर्नुहोस्, नेपाली टिपिकल पाचकहरू। ल हेर्नुहोस्, यता हेर्नुहोस्, पतञ्जलीको आँवला क्यान्डी, हजमोलाको पाचक इमली होइन, त्यस्तै गरी पुदिना।
ल यो पाचक त हामी त फेभरेट हो, यो पाचक त मेरो घर नै छ,
अब केही समय पश्चात अब पुदिनहरा पनि आउँदैछ, लगभग तपाईँको महिना दिनपछि पुदिनहरा पनि उपलब्ध हुन्छ।
यहीँबाट लगेको हो र।
त्यस्तै गरी अब इन्डियन साथीहरूले धेरै सफेद मुस्ली खोज्नु भएको छ, सफेद मुस्लीको पाउडर पनि आउँदैछ। अब यही भिडियो मार्फत मैले जानकारी गराउन चाहेँ।
धन्यवाद धन्यवाद। ल यो मेरो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरू, यदि तपाईँहरूलाई नेपाली ग्रोसरी केही आवश्यकता छ भने सम्झनु होला।
ग्लुकोज हेर्नुहोस्, अब गर्मीमा ग्लुकोज टक्क ग्लुकोज पानी खाएर इनर्जी बढाउनु पर्यो, त्यसको लागि च्यवनप्रास छ।
एकदम एकदम।
अहिले तत्कालको लागि हर्लिक्स चाहिँ सिद्धिएको छ, हर्लिक्स पनि त छिटै नै आउने अवस्थामा छ। यस्तै हेर्नुहोस्, हामीसित हर्बल प्रोडक्ट्सहरूमा तेल, तपाईँलाई के को तेल चाहियो मालिसको लागि, जस्तै हामीसित बेसारको तेल छ, यो आलसको तेल, यो तपाईँको ओखरको तेल, यो बिटर आलमन्ड भन्नाले यो हामीले देशी बदाम भन्छौँ यसलाई, आलमन्डको तेल, करेलाको तेल, यो कालोन्जी ब्ल्याक सिड, यो कालोन्जी भनेको हाम्रो मुग्रेलो है, मुग्रेलोको तेल, यो हल्दी जुस भयो, करेला जुस भयो, एलोभेरा जुस, निम जुस, अनि आम्ला जुस, अनि गुलाब, यो जामुन हुन्छ नि कालो जामुन, कालो जामुनको जुस, अनि बच्चाहरूको पेटको लागि यदि समस्या छ भने अपच छ बच्चाहरूलाई भने डाबर जनमगुटी, डाबर जनमगुटी भयो।
हजुर हजुर। आमामा है सबै रहेछ। हजुर हजुर। ओहो यो त डाबर। हजुर अँ जनमघुट्टी यो त नेपालमा।
अनि त्यस्तै गरी यो तपाईँलाई खाँसीको खसखस छ, घाँटी चिलाइरहेको छ, घाँसीको समस्या छ भने क्रक्स छ। यस्तै गरी हामीसित अर्को छ यो कसुरी भूषण, यो पनि एकदम उपयोगी हुन्छ उसको लागि।
अच्छा।
यो घाँटीको खसखस अथवा घाँटीको धेरै समयदेखि बाजो बसेको छ भने यो यसको लागि धेरै उपयोगी हुन्छ यो। त्यस्तै गरी अब दाँतमा केही दाँतको प्रब्लम छ, दाँत दुखेर एकदम सताएको छ भने तपाईँले तत्काल उसको लागि क्लोभ ओइल युज गर्न सक्नुहुन्छ, ल्वाङको तेल। त्यस्तै गरी निमको तेल पनि छ हामीसित है।
ए
अश्वगन्धा पाउडर, यसले इम्युनिटी पावर स्ट्रङ गराउँछ होइन। यो विट ग्रास पाउडर भयो, यो विट ग्रास पाउडर तपाईँको अब यो शरीरको बेनिफिटको लागि हुन्छ, शरीरको वेट लुज गर्नको लागि पनि युज हुन्छ।
अँ
गुडुची चूर्ण भयो, यो गुडुची चूर्ण तपाईँको अहिले कोरोनाको लागि एकदम आवश्यक।
है
कोरोनाको बेलामा इम्युनिटी पावर घटेको हुन्छ, कोरोनाको बेलामा एकदम उपयोगी हुन्छ। यसको ऊ पनि पढ्न सक्नुहुन्छ डिस्क्रिप्सनमा हेर्दा, फिभर, जन्डिस, डायबिटिज भनेर भनेको छ, जस्तै ज्वरो अनि कामला र प्रमेहको लागि भनेको छ।
डिस्क्रिप्सनमा के लेखेको छ नि?
यसले तपाईँको लागि यो कोरोनाको लागि एकदम अति उपयोगी भएको अहिले नेपालमा नै लास्टै चलेको छ गुडुची चूर्ण भन्ने है। यो चाहिँ यो पाचन प्रणालीको लागि एकदम उपयोगी छ।
हजुर हजुर अँ
जस्तै कब्जियत हुन्छ नि, अपच भएर अब दिशा राम्रोसित नखुल्ने, त्यस्तोको लागि यो महासुदर्शन चूर्ण एकदम उपयोगी छ है। त्यस्तै गरी अब कस्मेटिक आइटमहरू पनि हामी नेपालबाट नै आयात गर्छौँ होइन। जस्तै तपाईँले पाउडरहरू पनि हेर्न सक्नुहुन्छ, पोन्ड्स पाउडरहरू छ हामीसित, जोन्सन बेबी छ, अनि नाइसिल छ हेर्नुहोस् है। अनि त्यस्तै गरी हामी नुपुरका मेहेन्दीहरू जस्तै कोन मेहेन्दीहरू पनि हामी गर्छौँ। अब फेसको लागि स्कार लाइट अनि फेम ब्लिच क्रिम होइन, फेम ब्लिच क्रिमहरू पनि युज गर्छौँ हामी।
हजुर, यहाँ नि पाइन्छ है। ल हेर्नुहोस् प्रोडक्ट लोरेटको,
हिमालयको डे नाइट क्रिम दुइटै पाउँछ। अनि भिकोको यो टर्मरिक यो पनि फेसको लागि, यो सबै फेसको लागि भयो। अहिले तत्कालको लागि हिमालयको फेसवासहरू चाहिँ सिद्धिएको छ होइन। अहिले नेपालमा अलिक छिटै आउँछ, किनभने नेपालमा लकडाउनको कारणले गर्दाखेरि अहिले सामानहरू आयात गर्न।
तर यो छिटै आउनेछ। नवरत्न तेल हेर्नुहोस् ल, यो क्लियर।
हजुर, नवरत्न, डाबर अम्ला, पतञ्जलीको केशकान्ति। ल हेर्नु, दन्तकान्तिमा कतिवटा आइटम छ हामीसित।
त्यही त।
सन्चो हेर्नुहोस्, सन्चोको अहिले कभर चेन्ज भएर आएको छ, नझुक्किनु होला है।
ए अँ त
सन्चोको अहिले कभर चेन्ज भएको छ, यो पुरै पुरै कभर नै पुरै चेन्ज गरेको छ सन्चोले अहिले, त्यो भएर नझुक्किनु होला। सन्चोको यस्तो उमा छ। त्यस्तै झन्डु बाम छ हामीसित हेर्नुहोस् है, कोल्ड बाम भयो।
हजुर
त्यस्तै गरी पेन बाम छ, कस्तुरी भूषण भइहाल्यो, Iodex, tiger balm, red white, Vicks VapoRub, Vicks VapoRub सानो साइजमा। यो क्लारिना यो फेस क्लियरको लागि हुन्छ भने अर्को एउटा हुन्छ यस्तैमा रुमालिया भन्ने, यो चाहिँ मालिसको लागि।
हजुर, यो रुमालियाको।
रिङ गार्ड यो तपाईँहरूको काछ लागेको छ, कतै दाँत छ, त्यो दाँतको होइन भने त्यो दाँतको लागि रिङ गार्डले काम गर्छ है।
हजुर
अनि मुभ छ मालिसको लागि, मुभ स्प्रे फास्ट रिलिफको लागि चाहियो भने मुभ स्प्रे युज गर्न सक्नुहुन्छ।
हजुर
डाबरको महानारायण तेल यो पनि मालिसको लागि युज हुन्छ। अनि आयुर्वेदिक साबुनहरू, ओखती साबुन छ हामीसित, पपैयाको ओखती साबुन।
हजुर, पतञ्जलीको नि छ त्यहाँ है।
हजुर, पतञ्जलीको मुल्तानी मिट्टी, पतञ्जलीको मोगरा, डिटोल साबुन। सूर्य प्रकाश यन्त्र सबभन्दा माथि हेर्नुहोस्, यसले अब पसलमा कुनै कसैको पसलमा नराम्रो दृष्टि छ, कसैको केही उ छ भने, घरमा नराम्रो दृष्टि नराम्रो उ छ भने यो टक्क देखिने कोठामा, बैठक कोठामा राख्नुभयो भने प्रकाश यन्त्रले यसको प्रकाशद्वारा सबै नराम्रा चिज, नराम्रा भावहरू, नराम्रा तत्त्वहरू नाश हुन्छ भनेर यो प्रकाश यन्त्र बनाइएको छ। यो सूर्य यन्त्र पनि भन्छ यसलाई है, सूर्यको। त्यस्तै गरी हामीसित अब कलशहरू छन् है। कलशहरूमा यो तपाईँको ठुलो साइजमा, सानो साइजमा, सबै साइजमा छ। त्रिशूल छ। त्यस्तै गरी हामीसित शङ्ख छ।
यो ओरिजिनल नै हो दाइ?
हजुर, यो ओरिजिनल शङ्ख नै हो फुक्नको लागि। ओरिजिनल भन्नाले अब तपाईँले कस्तोलाई ओरिजिनल भन्नुहुन्छ है। अब हजुर, नेपालकै शङ्ख हो।
होइन, मतलब नेपालतिर पूजाकै बेलामा गर्ने।
हजुर, पूजाको बेला युज हुने शङ्ख हो यो। अहिले पानी राख्नुपर्ने हुन्छ पहिला फुक्नको लागि, नत्र फुकेरै देखाइदिन्थेँ होइन।
ए ए ए,
त्यस्तै गरी हामीसित यन्त्रहरू, अरू यन्त्रहरू पनि छन्, जस्तै वास्तु दोष निवारक यन्त्रहरू छ है। कसैकोमा वास्तु दोष छ, कसैको छ घर किन्नु भएको छ है, अब वास्तु दोष परेर समस्या आइरहेको छ भने यस्ता वास्तु दोष यन्त्रहरू राख्न सक्नुहुन्छ। त्यस्तै पसलमा तपाईँको व्यापारिक स्थलहरूमा राम्रो होस्, वास्तु दोष नमिलेको ठाउँ छ त्यस्तो छ भने वास्तु दोष राख्न सक्नुहुन्छ। यसलाई लेमिनेसन गरेर राख्न पनि सक्नुहुन्छ, अथवा पूजा गर्ने ठाउँमा अथवा सबैको नजर पर्ने ठाउँमा, देखिने ठाउँमा पनि राख्न सक्नुहुन्छ है।
यो चाहिँ देखिने ठाउँमा राख्नु पर्यो।
हजुर, देखिने ठाउँमा राखेको राम्रो है। मसिनोमा रुद्राक्ष माला पनि छ है। त्यस्तै गरी रुद्राक्ष ब्यान्ड पनि छ। त्यस्तै गरी अब बच्चाहरूलाई बान्नको लागि कालो धागो बाँधिने भन्छ नि, कालो धागो पनि छ बच्चाको लागि, कलशहरू।
ए सबै राख्नु भएको रहेछ। ए अँ, यो कालो धागो हो नि हो। अब सबै कुरा यहाँ।
अनि त्यस्तै गरी यदि कुकर छ, कुकर भएर पनि कतिलाई समस्या के हुन्छ, यस्तो वासर नपाएर नयाँ कुकर किन्न पर्ने अवस्था छ।
हजुर हो नि।
हेर्नुहोस्, हामीले वासर पनि उपलब्ध गराइदिएका छौँ। डायमन्ड कम्पनीको यो वासर हो। यो तपाईँको 1 लिटरदेखि 5 लिटरसम्म सबै कुकरमा लाग्छ है यो। त्यस्तै गरी हामीसित रबड पनि छ है, रबर पनि छ कुकर।
ए हामीले दुःख पाइयो नि यो अस्तिको पालिमा रबर नपाएर।
हजुर, कुकरलाई आवश्यक पर्ने रबरहरू पनि छ, विभिन्न लिटर विभिन्न साइजका कुकरहरूको लागि छ।
सम्पर्क गर्न सक्नुहुनेछ।
अब हामीले केही समयमा ह्यान्डल पनि मगाउँदैछौँ है। प्लास्टिकका त्यो कुकरका ह्यान्डलहरू फुटेर समस्या भयो भनेर अब ह्यान्डलहरू पनि मगाउँदैछौँ, केही समयमा आउनेछ।
हजुर, त्यो भयो भने झन् सजिलो। अनि हामीसँग यहाँ पोर्तुगिज किताब पनि पाउँछ होइन दाइ?
हजुर हजुर हजुर, पोर्चुगिज किताब पनि पाउँछ। अहिले नव आगन्तुकको लागि पोर्चुगिज भाषाको कठिनाइ छ, ऊ छ भने तपाईँले अन्त धाउनु पर्दैन, उ गर्नु पर्दैन। यो किताब लिएर राम्रोसित अध्ययन गर्नुहुन्छ। तपाईँलाई यदि पोर्चुगिज भाषा सिक्ने इच्छा छ भने तपाईँले यसैलाई आधार मानेर पनि पोर्चुगिज भाषा सिक्न सक्नुहुन्छ है। यो पहिलो अवस्थाको है, पहिलो चरणको, यहाँ प्रिमाइरो भन्छ नि, प्रिमाइरो स्टेज, त्यस्तै पहिलो चरणको बेसिक लेभलको लागि यसले निकै सहयोग मिल्छ।
हजुर, यो बेसिक। हजुर बेसिक लेभल, किनकि यो किताब मैले पनि आउने बित्तिकै पढेको।
ल राखीको नि प्राइस यहीँ छ।
राखी आइसकेको छ, जति सक्दो छिटो सम्पर्क गर्नु होला, किनभने यो सीमित छ, सीमित छ। फेरि लास्टमा खै हामीलाई पुगेन भन्नु होला, त्यस्तो भन्नुभन्दा पहिले आएर स्टक छँदै फेरि।
ल हेर्नु होला है। अनि
वाइवाई नुडल अहिले हेर्नुहोस्, एकदम ग्रान्डे प्रमोसन 975मा, किनभने वाइवाईको त आधिकारिक विक्रेता पोर्चुगलको लागि नै हामी हो।
छिटो छिटो गर्नु होला है वाइवाई लभरहरू।
म तपाईँलाई देखाइदिन्छु। हेर्नुहोस् है, यो सर्बियामा उत्पादित हुने सिजी ब्रान्डको, सिजी ब्रान्ड नै हो यो, नेपालको हाम्रो सिजी ब्रान्ड चौधरी ग्रुप्सकै हो यो है, वाइवाई ब्रान्ड।
हजुर।
यो वाइवाई ब्रान्डको सर्बियामा उत्पादन हुन्छ, पोर्चुगलको लागि आधिकारिक विक्रेता। हेर्नुहोस् है, हजुरहरूले हेर्न सक्नुहुन्छ, नझुक्किनु होला। ओरिजिनल हेर्न चाहनुहुन्छ भने सर्बियाबाट आउने अप्रेस्टिजियोसा प्रोडुटोस अलिमेन्टार भनेर भनेको छ। यो दर्शन नेपालको नाम हो है, अप्रेस्टिजियोसा।
ए
दर्शन नेपालको प्रत्येक बिलमा हेर्न सक्नुहुन्छ अप्रेस्टिजियोसा लेखेको हुन्छ है।
लिस्बोआ पोर्टुगलै लेखेको रहेछ नि।
हजुर, आधिकारिक विक्रेता दर्शन नेपाल हो, त्यही भएर दर्शन नेपालको नाम राखेको छ है उसले।
अब चाहिँ हामी यहाँ फ्रुतरिया र तालियोतिर भन्नाले भेजिटेबल पाउने र अनि यो चाहिँ माछा मासु पाउनेतिर हामी लाग्दैछौँ होइन। यो भयो, ल जाउँ। ठाकुर आउनु नि त हजुर पनि। हामी चाहिँ यहाँ धेरै सामान लिन छ।
हाम्रो आफ्नै बारी दर्शन नेपालको बारी, दर्शन नेपालको बारी हाम्रो पिगोइसमा छ है, सूर्यसलको खेती छ। यो आफ्नै खेतीमा उत्पादित भएको खुर्सानी हो।
लोकल खुर्सानी हो यो, फेरि विकासी होइन नि।
हजुर, यो एकदम एकदम पिरो छ, एकदम पिरो छ। त्यस्तै गरी अब यो मान्दियोका भयो है। त्यस्तै गरी अब फ्रुट्सका आइटम उत्पादित हो यो पेगोइस हाम्रै बारीमा उत्पादन भएको हो यो लौका।
ए लोकल लौका।
हजुर, अरू त अब यो सबै यतातिर पाउने चिज भयो। जस्तै यो हल्दी फ्रेस,
ओहो एक्सिडेन्ट भयो यहाँ, हावाले एक्सिडेन्ट गरिदियो, केही छैन।
यो त नेपालीको लागि त फेमस चिज, एकदम फेमस चिज। हेर्नुहोस् त, यो हाम्रै बारीमा उत्पादित हो है पेगोइस, हाम्रै दर्शन नेपालको आफ्नै खेतमा उत्पादित भएको डल्ले खुर्सानी।
एकदम एकदम डल्ले खुर्सानी त।
प्राइस त अब समय अनुसार टाइम अनुसार घटबढ त भइरहेको छ है। त्यस्तै गरी अब यो ब्रिन्जेला भयो सानो टाइपमा, पिनट खाने इच्छा छ, ताजा फ्रेस पिनट भने यो खाने।
हजुर प्राइस त अब त्यही हो।
डायबिटिस छ, डायबिटिस कन्ट्रोल भएको छैन भने बिहान बेलुकी नै तरकारीमा यो खानु होला है, करेला खानु होला। धेरै महँगो पनि छैन, एकदम सुपथ दाममा हाम्रो आफ्नै बारीमा उत्पादित भएको।
यो पनि आफ्नै बारीको दाइ?
हजुर, आफ्नै बारीको यो। अनि हेर्नुहोस् नेपाली काँक्रो, ल हेर्नु त, नेपाली काँक्रो ल हेर्नु।
ओ नामै नेपाली काँक्रो हेर्नु है।
तपाईँले पेपिनो किन खानु पर्यो नेपाली काँक्रो? यदि यो पेपिनोको मूल्यमा नेपाली काँक्रो पाउनुहुन्छ, ल हेर्नुहोस् लोकल काँक्रो। याद आयो कि आएन?
यो नि आफ्नै बारीको आयो नि।
गाउँघरको याद आयो कि आएन भन्नुहोस् त। आइटमहरू बढी फोकस गरिएको छ, उतातिर इन्डियन आइटम, यतातिर पोर्चुगिज आइटम। अब अलिअलि अब इन्डियन आइटमहरू पनि छ, किनकि कहिलेकाहीँ उतातिर बढी भिड हुँदाखेरि मान्छे डिभाइड गर्नको लागि यतातिर पनि गरिरहेको छ।
यो चाहिँ काउन्टर भइहाल्यो, त्यही भएर अब यो चाहिँ धनियाँ भेजिटेबल।
भेजिटेबलहरू, फ्रेस भेजिटेबलहरू जस्तै साग पनि पाउन सक्नुहुन्छ। ए हेर्नुहोस्, यो त स्पिनाफ्रे हो, लोकल साग पनि आउँछ हामीसित, रायोको साग पनि आउँछ, तपाईँको फर्सीका मुन्टा पनि आउँछ।
साग त लोकल होइन नि दाइ?
तर त्यसको लागि अब टिपिकल टिपिकल टाइममा आउँछ त्यो, अब सधैँ त्यो उपलब्ध हुन्छ भन्न सकिँदैन।
त्यो त हो। मेरो हस्बेन्ड अब त्यहाँ मासु लिने तयारीमा हुनुहुन्छ। दाइ नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार, म चाहिँ प्रकाश खड्का। लगभग भयो 5 वर्षदेखि मासुमा काम गरेँ। त्यस ठिकै छ, सबै लगभग 98% नेपाली नै कस्टमर हुनुहुन्छ हाम्रो। सन्तुष्ट हुनुहुन्छ, अब म पनि सन्तुष्टै छु।
हुनै पर्यो नि।
ल चिनाइदिनु न मासु।
यो चाहिँ खसीको मासु, छाला निकालेको हुन्छ, छाला र रहितको हुन्छ। यो चाहिँ अब सस्पेन्ड यो खसीको गिदी जिब्रो,
ओहो, पहिला थिएन नि त यो गिदी र जिब्रो, अहिले राख्नुभयो?
यो छाला अहिले नयाँ हजुर। अनि यो छाला भएको मासु चाहिँ हामीले हप्तामा 2 दिन मात्र हुन्छ।
ए
यो चाहिँ अलिक महँगै पर्छ नेपाली टेस्टमा। यो आन्द्रा पनि आउनु थाल्यो, 4 वर्षपछि अहिले आउनु थाल्यो।
अच्छा, यो आन्द्रा नि आउँथेन है? ओहो, आन्द्रा आउँथेन नि।
यो पोलेको खुट्टा
अँ, पोलेको खुट्टा अझै
सुन सुत्केरीहरूलाई धेरै मन पराउँछन्।
रस खानको लागि
सुत्केरीहरूको लागि राम्रो मानिन्छ।
यो लोकल भाले खोर्सानीहरू कलेजो फोक्सो सबै कुरा हुन्छ।
ओहो, ल यो कलेजो फोक्सो, मैले फोक्सो जुन लगेको थिएँ यहीँबाट लगेको है।
कहिले पनि हामी चाहिँ हप्तामा 7 दिन हुन्छ यो चिजहरू।
अनि यो चाहिँ भुँडी हो, यहाँको चाहिँ सेतो हुन्छ भुँडी, खै किन हो?
धेरै सफा
सफा गरेर, सफा गरेर।
धेरै सफा गरेर हो।
गरेर हजुर।
अनि यहाँ विङ्सहरू, यो
अब यो तल्लो कुखुराको आइटम भयो।
कुखुराको आइटमहरू भयो, पखेटा भयो।
कुखुराको यो सबै।
म किमा गर्दैछु
अनि यहाँ चाहिँ हामी किमा निकाल्दैछौँ। उहाँ दाइले दुईवटा कुखुराको किमा बनाइदिँदै हुनुहुन्छ।
कति किलो हुन्छ त्यसको?
अब
लगभग 2 किलो।
तपाईँलाई धेरै धेरै धन्यवाद, हामी फेरि भेट्ने नै छौँ है त दाइ। Thank you. यतिखेर भने हामी आजको बसाइको अन्तिमतिर आइसकेका छौँ। मेरो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको मेरो यो भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन भने नभुल्नुहोला। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गरी सब्सक्राइब गरेर बेल आइकनमा हिट गर्न भने नभुल्नुहोला। यति भन्दै म पनि आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। म फेरि अर्को भिडियो लिएर आउने नै छु। तबसम्मको लागि नमस्ते अनि बाई बाई।